प्रहरी मेरो साथी भन्ने नारासहित अभियान चलाएको नेपाल प्रहरीलाई अब प्रहरी मेरो दुश्मन भन्नुपर्ने अवस्था आएको छ। किनभने पछिल्लो समय प्रहरी र आम नागरिक साथी जस्ता होइनन्, दुश्मन जस्ता हुन थालेका छन्। वर्दीको आडमा प्रहरीले देखाउन थालेको रवैया नै प्रहरी र आम नागरिकलाई साथी नभई दुश्मन बनाउने बाटोतर्फ उन्मुख हुँदै गएको हो। पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल बनिरहेको यी भिडियोहरू तपाईले पनि पक्कै हेर्नु भएको छ। एउटा भिडियोमा चारजना ट्राफिक प्रहरी मिलेर एकजना यात्रुलाई बुटै बुटले हानेको भिडियो देख्न सकिन्छ भने अर्को भिडियोमा यात्रुलाई खेदी खेदी प्रहरीले कुटपिट गरेको देखिन्छ। यी दुई भिडियो हेरेर अब तपाईले भन्नुस् कि प्रहरी मेरो साथी अभियान चलाउने कि प्रहरी मेरो दुश्मन अभियान। नेपालको सुरक्षा अङ्ग नेपाल प्रहरी समाजमा शान्ति सुव्यवस्था कायम गर्नका लागि जनतासँग नजिकबाट जोडिएको सङ्गठन हो। प्रहरीलाई देखेपछि आम नागरिकले सुरक्षित महसुस गर्नुपर्ने हो, तर पछिल्लो समय यसको ठिक विपरीत हुन थालेको छ। प्रहरीलाई देख्ने बित्तिकै सुरक्षित महसुस हुनुको सट्टा आम नागरिकले असुरक्षित महसुस गर्न थालेका छन्। वर्दीको आडमा प्रहरीले देखाउने दादागिरी शैलीका कारण आम नागरिक त्रसित हुनुपर्ने अवस्था सिर्जना भएको हो। सामाजिक सञ्जालमा भाइरल बनिरहेका यी दुई भिडियो केवल उदाहरण मात्रै हुन्। भिडियो नखिचिएका र भिडियो खिचेपछि पनि हटाउन लगाइएका घटना थुप्रै छन्, जहाँ प्रहरीद्वारा आम नागरिक पीडित हुनु परेको छ। खासगरी कागजात नभएको तथा सवारी नियम उल्लङ्घन गरेको कसुरमा ट्राफिक प्रहरीद्वारा आम नागरिकमाथि दुर्व्यवहार हुने गरेको छ। ट्राफिक नियम उल्लङ्घन गरेमा प्रहरीले कानुन अनुसार जरिमाना तोक्ने वा कारबाही गर्न पाउने अधिकार छ, तर सवारी नियम उल्लङ्घन गरेको बहानामा कुटपिट गर्न पाउने अधिकार उनीहरूलाई छैन। सवारी तथा यातायात व्यवस्था ऐन 2049 मा ट्राफिक प्रहरीले फिल्डमा गर्न पाउने कारबाहीको विषयमा प्रष्ट लेखिएको छ। नेपालको ट्राफिक व्यवस्थापनलाई व्यवस्थित गर्न बनेको सन्दर्भमा तयार पारिएको उक्त ऐनको दफा 164को 1मा क देखि न सम्म ट्राफिक सङ्केत वा इसारा उल्लङ्घन गरी सवारी चलाएको, सवारी अड्याउन निषेध गरिएको ठाउँ वा समयमा सवारी अड्याएको, बाटो इजाजत पत्र नलिई सार्वजनिक सवारी चलाएको, चालक अनुमति पत्र साथमा नराखी सवारी चलाएको लगायतका विभिन्न कसुरहरू उल्लेख गर्दै ती कसुर पहिलो पटक गर्नेलाई 500 रुपैयाँ, दोस्रो पटक गर्नेलाई 1000 रुपैयाँ र तेस्रो पटक वा सोभन्दा बढी पटक गर्नेलाई 1500 रुपैयाँको जरिवाना यातायात निरीक्षक वा घटीमा सहायक प्रहरी निरीक्षक दर्जासम्मको अधिकृतले तत्काल गर्न पाउने कानुनी व्यवस्था गरेको छ। ट्राफिक प्रहरीले फिल्डमा गर्न सक्ने कारबाही भनेको यति नै हो। यसबाहेक तोकिएको समय ढिला गरेको सन्दर्भमा थप 1000 जरिवाना तोक्ने, लाइसेन्स निलम्बन गर्ने तथा सन्दर्भ हेरी मुद्दा चलाउन सक्ने लगायतका नियम पनि छन्, तर यात्रुमाथि जाई लाग्ने नियम त्यहाँ छैन। ट्राफिक प्रहरीले भने कानुनको सीमा र प्रहरीको मर्यादा बिर्सेर यात्रुमाथि जाई लाग्न थालेका छन्, जुन कानुनको पालना गराउने निकायबाट भएको कानुनको ठाडो उल्लङ्घन हो। त्यसो त प्रहरी सङ्गठनको नीतिका कारण प्रहरी सङ्गठनको जागिरप्रति आम मानिसको वितृष्णा बढ्दै गएको छ। सेवा सुविधा, सरुवा बढुवा लगायतका कारण प्रहरी भित्रै पनि असन्तुष्टि बढ्दो छ। यस्ता असन्तोषका बीच आम नागरिकलाई प्रहरी सेवामा आकर्षित गर्नका लागि फरक ढङ्गले अघि बढ्नुपर्नेमा उनीहरूले गर्ने क्रियाकलापका कारण प्रहरी सङ्गठन नै बदनाम हुन थालेको छ।
यता आउने छेकी एउटा के न्यु खोज्ने कुरा गरेको हौ।
मैदान भएको अवस्था छ।